सुसमाचार लूकाको पुस्तक 8 अध्यायको 4 देखि 8 पदसम्म। सुसमाचार लूका 8 अध्यायको 4 देखि 8 पदसम्म। पाउनुभयो? हुन्छ, हामी सबै एकसाथ पढ्नेछौँ। सुरु। उहाँका आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एकजना बिउ छर्न निस्क्यो र छर्दा हुँदै केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। कोही बिउ काँडाको झ्याङमा परे र दिनका साथमा काँडाको झ्याङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। आमेन। अनि आजको वचनको शीर्षक रहेको छ फल फलाउने असल जमिन। भन्नुहोस् त। अनि फल फलाउने असल जमिन अथवा असल जमिनले चाहिँ हृदयलाई सङ्केत गर्दछ। अनि हाम्रो हृदय चाहिँ कस्तो प्रकारको हृदय छ, आज हामी परमेश्वरको वचनबाट जाँच गर्नेछौँ। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो हृदय चाहिँ बाटोमा परेको बिउ जस्तो छ कि, काँडाको झ्याङमा परेको बिउ जस्तो छ कि, ढुङ्गेनी जमिनमा परेको बिउ जस्तो छ कि, असल जमिनमा परेको बिउ जस्तो छ, आज हामी चेक गर्नेछौँ। किनकि परमेश्वरको वचन भनेको ऐना हो। अनि परमेश्वरको वचन हामीले सुन्दै गर्दा हामीमा भएको कमजोरी हामी देख्दछौँ है। अनि यहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि येशू ख्रीष्टले परमेश्वरको राज्यको विषयमा प्रचार गर्दै हिँड्नु हुँदथ्यो। छोराहरू यता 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 आउनु, यो आउनुको छेउमा आउनु त। अनि येशू प्रभुले परमेश्वरको राज्यमा, है सुन्दै हुनुहुन्छ, परमेश्वरको राज्यको बारेमा पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर उहाँले प्रचार गर्न थाल्नुभयो। अनि उहाँले 3.5 वर्षको त्यो सेवकाईको यात्रामा धेरै प्रकारको मान्छेहरू आए, धेरै प्रकारका, कोही भिडहरू, अब कोही चेलाहरू जस्ता होइन, कोही चाहिँ त्यत्तिकै रमाइलो हेर्न आउनेहरू थिए। अनि प्रभुले छर्नु भएको वचन चाहिँ साँच्चै कुनै चाहिँ अब बाटोमा पनि छरिए जस्तो भयो, कुनै चाहिँ काँडाको झ्याङमा परेको जस्तो। अनि थोरैले मात्र प्रभुको वचनलाई सुनेर मानेका छन्। अनि उनीहरू चाहिँ चेलाहरू हुन् है। आज हामी चेला जस्तो प्रभुको वचनलाई मान्ने हुनुपर्छ। अनि प्रभुले यहाँ भन्दै गर्दा पनि प्रभुले त्यही भन्न खोज्नु भएको, भिडलाई उहाँले सुनाउँदै हुनुहुन्थ्यो। अनि किन सुनाउनु भयो भन्दाखेरि सुन्नेहरूले चाहिँ ध्यान दिएर सुन्नुपर्छ, अनि परमेश्वरको वचनलाई राम्रोसँग सुनेर त्यसलाई व्यवहारमा उतार्नुपर्छ भन्ने प्रभुले पक्कै पनि इच्छा राखेर भन्नुभएको हुनुपर्छ। त्यत्तिकै त प्रभुले भन्नु भएन नि। अनि प्रभुले के भन्नुभयो, एउटा बिउ छर्नलाई निस्क्यो, कोही बाटोमा परे, अनि कोही चाहिँ ढुङ्गेनी जमिनमा परे, अनि कोही काँडाको झ्याङमा, अनि कोही चाहिँ असल जमिनमा परे भन्नुभएको छ। अनि हामी एक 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 गर्दै हामी हेरेर अनि हामी बुझ्नेछौँ। हुन्छ, आज प्रभु भोजको समय पनि छ, अनि म छिटो भन्ने कोसिस गर्नेछु, अनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। अब बाटोमा परेको बिउ चाहिँ कस्तो हो भन्दाखेरि सुन्नुहोस् है, पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि समस्या चाहिँ बिउमा छैन है। बुझ्दै हुनुहुन्छ? बिउ भनेको के हो? परमेश्वरको वचन हो। बिउले परमेश्वरको वचनलाई जनाउँदछ। बिउमा समस्या छैन, समस्या चाहिँ कहाँ पर्छ भन्ने कुरामा हो क्या। अनि तपाईँ र मेरो हृदय चाहिँ कस्तो ठाउँ जस्तो हो त, त्यो चाहिँ हामीले हेर्नुपर्छ। अब बाटोमा परेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ प्रभु येशूले व्याख्या गर्नुभएको छ। पहिला त्यहाँ जानेछौँ अनि मैले बुझेको कुराहरू तपाईँलाई बताउँछु। 8 अध्यायको 12 यसरी लेखेको छ, बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। हेर्नु त के गर्छ भन्दाखेरि चाहिँ, अनि वचन त सुन्छन् तर विश्वास नगरून् भनेर चाहिँ शैतानले, दियाबलसले आएर चाहिँ चोरेर लैजान्छ। अनि मैले प्रभुबाट बुझेको कुरा मैले तपाईँलाई बुझाउँछु। अनि यो बाटोमा परेको चाहिँ कस्तो किसिमको हो भन्दाखेरि चाहिँ मैले बुझेको चाहिँ कस्तो भन्दाखेरि व्यस्त व्यस्त जीवन भएका, बुझ्दै हुनुहुन्छ? व्यस्तै व्यस्त जीवन के हामी क्रिस्चियन भन्छौँ, प्रभुको छोराछोरी भन्छौँ, तर व्यस्त व्यस्त, कोही कामै काममा व्यस्त, कोही मेलै मेलामा व्यस्त, कोही मिटिङको मिटिङमै व्यस्त, कोही बजारको बजारमै व्यस्त। यसरी भन्दै गर्दा कसैलाई च्वास्स पनि लाग्यो होला, अब तर पनि मैले यहाँ कसैलाई च्वास्स लगाउनको लागि, तपाईँहरूलाई मन पोलाउनको लागि होइन। हाम्रो समस्या के हो, कसरी हामी सुध्रिन सक्छौँ भनेर बोल्ने हो। बुझ्दै हुनुहुन्छ? कसैमाथि मेरो त्यो ऊ छैन, बुझ्दै हुनुहुन्छ नि? अनि कोही चाहिँ काम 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 भन्ने, मिटिङ मिटिङ, कोही पढाइ पढाइ, संसारका कुरामा चाहिँ व्यस्त हुने, यस्तो प्रकारको चाहिँ मैले कस्तो लाग्यो भन्दाखेरि यिनीहरू चाहिँ यस्तो प्रकारको विश्वासी हुनुहुन्छ भने तपाईँ चाहिँ बाटोमा छरिएको बाटोको जस्तो त्यो हृदय छ, जहाँ चाहिँ वचन हुर्किन पाउँदैन, कुनै मौका हुँदैन त्यहाँ वचन हुर्किनको लागि। बाटोमा तपाईँ आफै विचार गर्नुहोस् त, अझ अहिले त पिच रोडमा ल तपाईँले बिउ छर्नुहोस्, हुन्छ? एकैछिनमा चराहरू आएर टिपेर लैदिन्छ, त्यहाँ कामै छैन के। अनि त्यसै कारणले गर्दा अनि बाटोको हृदयले चाहिँ कस्तो जनाउँछ भन्दाखेरि, अनि जसले चाहिँ परमेश्वरको वचनलाई मान्यता दिँदैन, वचन सुन्ने कुनै सोख नै छैन, कुनै इच्छा छैन, अनि त्यो हृदय चाहिँ एकदमै दुःख लाग्दो कुरा हो प्रियहरू, है। अनि यस्तो मानिसहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरको वचनलाई एकदमै तुच्छ ठान्ने, परमेश्वरको वचनको निम्ति कुनै प्यास छैन, कुनै तिर्खा हुँदैन यस्तो मान्छेलाई, समय हुँदैन परमेश्वरको वचनको निम्ति, परमेश्वरको वचनको लागि कुनै हृदय पनि हुँदैन। एउटा भनाइ छ नि, काम न काजको। परमेश्वरको वचनलाई हामी विश्वासी यस्तै प्रकारको छ भने हामीलाई कस्तो लाग्छ? काम न काजको। हामीलाई परमेश्वरको कुनै मतलबै हुँदैन। अनि यस्तो मतलबै नभएपछि कसरी परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्नुहुन्छ त? ल आफै भन्नुहोस् त। अनि बाइबलले के बताउँछ थाहा? अनि यसरी यस्तो मानिसलाई परमेश्वरको वचन सुनाउनु भनेको चाहिँ सुँगुरलाई मोती फालिदिनु जस्तो। बुझ्दै हुनुहुन्छ? सुँगुरलाई मोती फालिदिनु जस्तो। नेपालमा एउटा भनाइ छ नि, बाँदरको हातमा नरिवल भने जस्तो। कुनै कामै छैन, त्यो नरिवलै पाए तापनि त्यो बाँदरले के गर्छ? अर्थ न व्यर्थ जस्तो हुन्छ। किनकि परमेश्वरको वचन सुन्ने मनै नभयो भने त्यो चाहिँ एकदमै ठुलो समस्या हो प्रिय है। यस्तो हृदय भयो भने तपाईँको, हामीले सुन्नुहोस् है, वचन सुन्दै हुनुहुन्छ, म कुन टाइपको हो भनेर तपाईँले अहिले पहिचान गर्नुहोस्। किनकि समय हुँदा हामीले सुध्रिनुपर्छ, समय हुँदा हामी सुध्रिनुपर्छ। यस्तो हृदय भएको मान्छेले वचन सुन्न पढ्न भनेपछि नाक खुम्च्याउँछन्, मुन्टो बटार्छन्, तर वचन सुन्ने मन हुँदैन।
है। कोही कोही त्यही कारण मैले होइन, कोही कोही विश्वासी मलाई लाग्छ, म थाहा छ नि त पास्टर भएपछि सुरुदेखि अन्तिम समयसम्म वचन नसुनिकन जाने मान्छेहरू पनि छन्। सुरुदेखि हाई हाई गर्ने हो, अन्तिमसम्म टाउको यता बटार्ने उता बटार्ने होइन, अन्तिम समयसम्म वचन नसुनेर जाने। फेरि एक दिन त्यस्तो भए त हुन्थ्यो नि, त्यो होइन, एक हप्ता, दुई हप्ता, एक वर्ष, दुई वर्ष सेम स्टाइलमा क्या, बाटोमा परेको बिउ जस्तो क्या, सुन्ने नै होइन सुरुदेखि अन्तिम समयसम्म। कस्तो अचम्म लाग्छ मलाई अनि त्यस्तो जीवन देखेर के, यो बा सङ्गति आएर अनि परमेश्वरको वचनै नसुन्ने के, कस्तो कता कता मोडिने, यो मन कता कता डुलाउने, अनि अन्तिममा आमेन भनेपछि आमेन झसङ्ग हुने अनि बाहिर बाहिर जाने। अब त्यो प्रकारले हाम्रो जीवनमा कसरी काम हुन्छ होला भला भन्नुहोस् त। किनकि हृदय, त्यसै कारण हाम्रो हृदय असल बनाउन जरुरी छ प्रियहरू है। बाटोको अनि जस्तो जहाँ चाहिँ कुनै परमेश्वरको वचनको कुनै भ्यालु हुँदैन त्यस्तो टाइपको चाहिँ हुन दिनु हुँदैन प्रियहरू। एउटा भनाइ छ नि होइन, 12 वर्षे कुकुरको पुच्छर कहाँ हाल्यो अरे? ढुङ्गोमा हाल्यो, जस्ताको तस्तै भन्ने जस्तो अर्थ जान्छ। तपाईँले वचनै सुन्नु भएन, मैले ढाँटेको होइन प्रियहरू। कोही कोही हुनुहुन्छ के, आउनुहुन्छ, तपाईँ बस्नु त हुनुहुन्छ, यही बस्नुहुन्छ, तर सुरुदेखि अन्त्यसम्म वचनै सुन्नुहुन्न। अनि कसरी हाम्रो जीवनमा परिवर्तन आउँछ? परमेश्वरको वचन छरिनु भनेको अर्थ पहिला वचन सुन्नु पर्यो के। वचन सुनेपछि पो बल्ल त्यो छरिन्छ। तपाईँले वचन ध्यान दिएर सुन्नु भएन भने त त्यो सिधै बाटोमा फ्यालिदिएको वचन। त्यही कारण बाटोको जस्तो हृदय छ भने प्रभुसँग पश्चाताप गर्नु, प्रभु म नयाँ हुन चाहन्छु भनेर। दोस्रो चाहिँ ढुङ्गेनी जमिनमा परेको बिउ जस्तो। अनि यो ढुङ्गेनी जमिनमा परेको चाहिँ अथवा भनौँ यो ढुङ्गेनी हृदय, यो ढुङ्गेनी जमिनमा परेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रभुले भन्नुभएको हामी हेरौँ 8 अध्यायको 13 पद। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनीको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। आमेन। अब अर्को ग्रुप आयो, ढुङ्गेनी जमिनमा परेको चाहिँ कस्तो भन्दाखेरि वचन सुन्छ, हुन्छ हुन्छ भन्ने टाइपको के, अँ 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 गर्ने टाइपको भयो है। परमेश्वरको वचन चाहिँ टाउको हल्लाउने हुन्छ हुन्छ भन्ने टाइपको, एकदमै विश्वास गरेको जस्तो देखिने टाइपको। तर के हुन्छ भन्दाखेरि जरा, त्यो ढुङ्गाले के गर्छ भन्दाखेरि जरालाई माटोभित्र गड्न दिँदैन के। अनि जसको कारणले गर्दा के हुन्छ भन्दाखेरि यी मान्छेहरू चाहिँ कहिलेसम्म टिक्छन् भन्दाखेरि समस्या नआउँदासम्म, समस्या नआउँदासम्म टिक्ने विश्वासीहरू, अथवा भनौँ पास्टरले गाली नगर्दासम्म टिक्ने विश्वासी। अब पास्टरले यहाँ केही गाली गर्यो भने अर्कोचोटि हप्तादेखि नआउन सक्नेहरू पनि हुन्छ। प्रियहरू, तपाईँको सम्बन्ध पास्टरसँग होइन क्या, पास्टरनी आमासँग होइन। साँच्चै तपाईँको सम्बन्ध चाहिँ ख्रीष्टसँग हुनुपर्छ। अनि त्यो गाली गरे त मैले एकजना पास्टरले भन्नुभएको थियो नि, तपाईँहरूलाई पनि थाहा छ होला। एकजना, मैले प्राय उदाहरण दिइरहन्छु, एकजना बच्चाले चर्चमा यो के भन्छ यो प्लगमा चाहिँ काँटी घुसाउन थालेछ, फलामको काँटी, सानो बच्चाले। अनि त्यो देखेर पास्टरले कराउनु भयो, कस्तो आफ्नो बच्चालाई नहेरेको, त्यो बच्चाले त्यहाँ काँटी करेन्टको त्यो उसमा हालिरहेको छ भनेर अलिकति उच्च स्वरले अलिकति रिसाए जसरी भनिदिनु भएको थियो। अर्को हप्तादेखि चर्च छैन। अब तपाईँ भन्नुहोस् त, हो यस्तो प्रकारको विश्वासीलाई भनिन्छ बाटोको छेउमा परेको बिउ जस्तो, समस्या नआउँदासम्म स्थिर हुने। जब बाढी आउँछ, जब हुरी आउँछ, जब पानी पर्छ, यिनीहरू चाहिँ यस्तो विश्वासी चाहिँ ढलेर जान्छ। किन? किनकि ख्रीष्टसँग सम्बन्ध छैन। ख्रीष्टसँग गहिरो सम्बन्ध भए पो टिक्न सक्छ त। सम्बन्ध केसँग छ? म्युजिकसँग छ। कहिले कहिले हामी विश्वासी भन्छ, हामीलाई म्युजिक बढी मन पर्न सक्छ, कसैले प्रोग्राम धेरै मन पर्न सक्छ, कसैले हामी साथीभाइहरू बढी मन पर्न सक्छ। सम्बन्ध अरू कुरामा होइन, सम्बन्ध ख्रीष्टसँग हामीले बाँध्नुपर्छ। आमेन। ख्रीष्टसँग चाहिँ हामीले चाहिँ सम्बन्ध बलियो बनाउने हो प्रियहरू, गहिरो गहिरो जराको रूपमा। ख्रीष्टमा तपाईँको जरा हुनुपर्छ। परमेश्वरको वचनमा तपाईँको जरा गाडिन दिनुपर्छ। अनि बल्ल जस्तो सुकै हावाहुरी आउँदा पनि ढलिँदैन प्रिय। यो ढुङ्गेनी जमिनमा परेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुर हजुर भन्ने गर्नुहुन्छ, हुन्छ हुन्छ, मान्छु मान्छु भन्ने, तर कहिले नगर्ने के, नाइ फेरि कहिले नभन्ने, म मान्छु गर्छु भन्ने, तर परमेश्वरको वचन कहिले नमान्ने। अब यस्तो हृदयले के हुन्छ भन्दाखेरि सुन्नुहोस् त, तपाईँले हुन्छ हुन्छ भनेर खुसी त हुनुहुन्छ, जस्तो वचन सुन्दा पनि मजाले सुन्नुहुन्छ, तर कहिले पनि वचनलाई आफ्नो जीवनमा नउतार्ने के। अनि हामीले त धोका दिएनौँ त आफैलाई। यस्तो प्रकारको विश्वासी भयो भने त हामी आफैलाई धोका दिइरहेका छौँ। प्रभुको वचनलाई सुनेर मानेपछि बल्ल पो तपाईँको सम्बन्ध बलियो हुँदै जान्छ, बल्ल तपाईँको जरा बलियो हुन्छ। अनि शैतानले पनि तपाईँको विश्वासको जरालाई हल्लाउनै सक्दैन। किन? एकदमै बलियो भएको कारणले गर्दा। आमेन। अब तेस्रो चाहिँ कस्तो भन्दाखेरि काँडाको झ्याङमा परेको बिउ। म धेरै लामो समय लिँदैन होला है। अब एकदमै बोल्न मन लाग्यो भने, एकदमै भित्रैदेखि मन आयो भने त अझै लामो होला। अर्को चाहिँ काँडाको झ्याङमा परेको बिउ। अनि यो कस्तो हो भन्ने कुरा चाहिँ प्रभु येशूले व्याख्या गर्नुभएको छ 8 अध्यायको 14 पद। काँडाहरूको बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनका चिन्ता, धन, सुख चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। सुन्नुहोस् है, अब यो क्याटेगोरीको चाहिँ मैले प्राय हाम्रो विश्वासीहरू देख्छु। हाम्रो विश्वासीहरू मात्रै होइन, सारा संसारमा सबैभन्दा बढी क्याटेगोरीमा पर्ने विश्वासीको समूह मलाई जहाँसम्म लाग्छ यही हो। सुन्नुहोस् त, क्रिस्चियन जीवन चाहिँ फल फलाउने जीवन हो। येशूले के भन्नुभयो भन्दाखेरि यूहन्नाको पुस्तकमा 13:34 र 35मा एउटाले अर्कालाई प्रेम गरेर तिमीहरूले चाहिँ चेला हौ भन्ने कुरा प्रमाणित गर भन्नुभएको छ क्या। अनि प्रेम गर्नु चाहिँ फल फलाउनु। हालेलुया। अनि त्यो हामीले हाम्रो जीवनबाट फल फलेन भने चाहिँ काम छैन प्रिय। तपाईँहरूलाई थाहा छ नि, येशूले जब उहाँ भोकाउनु भएको थियो एउटा अन्जिरको बोटलाई हेर्नुभयो, छोराहरू बाटोमा परेको बिउ जस्तो त भएन नि, मैले मेरो के अरे हाम्रो बाबुहरूलाई यो क्याटेगोरीमा राख्दैन है, गुड, असल जमिनमा परेको जस्तो। सुरुदेखि नै मुन्टो बटार्ने होइन क्या है। यसो सुन्नु न प्रभुको वचन, हप्तामा एकचोटि हो वचन ध्यान दिएर सुन्यो भने प्रभुले काम गर्नुहुन्छ क्या। मैले के गर्ने होइन, प्रभुको वचन शक्तिशाली हो नि। हजुरहरू परमेश्वरको वचन सुन्न आउनुभएको, परमेश्वरको वचनलाई वचन मान्नु पर्यो, वचनलाई आदर गर्नु पर्यो, प्रेमको साथ, विश्वासको साथ, भयको साथ परमेश्वरको वचनलाई आदर गर्नुपर्छ प्रिय। अनि सुन्नुहोस् त, येशूले के गर्नुभयो?
यसो हेर्नुभयो, भोक लागेको थियो प्रभुलाई, अनि अन्जिरमा हेर्नुभयो त रुख त छ, पात त छ, तर फल छैन। अनि येशूले के भन्नुभयो? श्राप दिनुभयो, अब उपरान्त त म फल नफलोस्। अनि तुरुन्त त्यो बोट सुकेको छ। फल नदिने बोट काम रहेनछ कि, त्यो नाश भयो, त्यो सुक्यो। आज धेरै विश्वासीहरू चाहिँ हरियो परियो पनि हुनुहुन्छ, तर फल फलाउन सक्नु भएको छैन। यो फल फलाउन नसक्ने कारण के हो थाहा छ? चिन्ता फिक्री, यस संसारको चिन्ता फिक्री र अर्को कुरा भनेको धन सम्पत्तिको मोह। अनि मैले तपाईँहरूलाई बारम्बार भन्छु नि, त्यही कारण यो धन सम्पत्तिको मोह अनि यस्ता कुराहरूबाट चाहिँ हामी टाढा हुनुपर्दछ है। पैसाको मोह नै बाइबलले बताउँछ, रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पहिलो तिमोथी 6 अध्यायको 10 पद। मैले तपाईँहरूलाई त्यही कारण भन्छु कि तपाईँहरूले दशांश हाल्न सिक्नुहोस् सिक्नुहोस् भन्ने कारणै त्यही हो। किन? संसारको लागि ईश्वर, बिस्तारै सिक्नु होला, तपाईँले बाइबल पढ्नु होला, किनकि संसारको लागि ईश्वर भनेको पैसा हो। अनि मैले प्रायलाई भनिरहेको छु, तपाईँहरूलाई बारम्बार भनिरहेको छु, मैले पैसालाई होइन तर म परमेश्वरलाई मात्र प्रेम गर्छु, परमेश्वरलाई मात्रै सेवा गर्छु भन्ने प्रमाण चाहिँ दशांश हो। नत्र के हुन्छ थाहा छ? दशांश दिन हामीले जानेनौँ भने बिस्तारै सिक्नु होला, सिक्नेहरू होइन, कोही कोही भर्खर आउँदै हुनुहुन्छ, तपाईँहरूले बिस्तारै सिक्नुहुन्छ, तपाईँहरूको दिमागले पनि सबै कुरा बुझ्न सक्छ नि त। मैले पुलपिटबाट भनिरहेको छु, यो पास्टरले आफैले बनायो कि वचनमा छ कि, हेर्नुहोस्, किनकि प्रभुको वचन एकदम चाहिन्छ, मैले बोल्नुपर्ने हुन्छ है। कस्तो हुन्छ भन्दाखेरि हामीले दशांश प्रभुको पैसा हामीले दिन सिकेन भने कस्तो हुन्छ भन्दाखेरि होइन, एकजना भाइले भन्नुहुन्थ्यो होइन, उहाँले सुन्नुभएको रहेछ, एकजना पास्टरले भन्नुहुन्थ्यो अरे कि, त्यो मैले पहिला पनि भनेको, मैले 30 वर्ष भयो सेवकाई गरेको, दशांश नदिने विश्वासीले कि मण्डलीमा फुट ल्याउँछ कि उपतन हुन्छ भन्नुभयो। हेर्नुहोस् त त्यो समस्या। तपाईँलाई के के विचार आउँछ के? अब हामी पास्टर पास्टरनीलाई हेऱ्यो भने पनि तपाईँले अनेक अनेक विचारहरू आउन सक्छ हामीलाई देखेर, यसरी खायो कि उसो गर्यो कि, त्यस्तो मनहरू दुष्टले हालिदिन्छ। त्यही कारण जित्नुपर्छ के यस्ता पैसाको मामिलामा चाहिँ हामीले जित्यौँ भने चाहिँ अनि कसैसँग पनि ऋणी नहुने होइन, पैसाको कुरामा एकदमै हामी होसियार हुनुपर्छ। अनि लोभ होइन, सन्तुष्टि हुन सक्नुपर्छ। हामी अस्ति वचन सुन्यौँ नि, सुनेनौँ र? फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनेर सन्तुष्टि रहन सिक्नुभयो भने, जे छ त्यसैमा सन्तुष्टि रहन सिक्नुभयो, पैसा रुपियाँ पैसाको मोह गर्नु भएन भने बल्ल तपाईँको मेरो जीवनमा फल फल्छ। किन? येशूले के भन्नुभयो? तिमीहरूले धन र परमेश्वर दुईटैको सेवा गर्न सक्दैन। परमेश्वरलाई च्यालेन्ज गर्ने, यहाँ परमेश्वरले बाल देवता भन्नु भएन, पुरानो करारको असेरा देवता भन्नु भएन, कुनै देवी देवताको नाम भन्नु भएन, तर प्रभुले के भन्नुहुन्छ? तिमीहरूले पैसा र मेरो सेवा गर्न सक्दैन। भनेपछि परमेश्वरलाई च्यालेन्ज दिने सबैभन्दा ठुलो शत्रु त पैसा रहेछ। पैसा आफैमा दुष्ट छैन, तर हामीले पैसालाई प्रेम गर्यौँ भने हो हामीलाई गाह्रो छ। सुन्नुहोस् है, हामीले विश्वास देखाएर बलियो बनाउने यो नै होइन कि स्वर्गमा प्रभुले हाम्रो लागि तयार गर्दै हुनुहुन्छ। आमेन। एक डल्लो तपाईँले यसो विचार गर्नु न, एक डल्लो सुन कमाउनको लागि तपाईँले जीवनभरि मेहनत गर्नु पर्ला, तर स्वर्गमा त पुरा सुनकै सडक छ। तपाईँलाई त्यो उखाल्ने त्यो मन पनि हुँदैन। स्वर्ग सडकै सुनको छ के, यो कुनै कहानी होइन के, रियल हो।
कस्तो त्यो ठाउँमा जाने मान्छेले अनि यो संसारका कुरालाई एकदमै पक्रेको जस्तो, यो संसारका कुरालाई एकदमै फिक्री गरेको जस्तो किन गर्ने? विश्वासद्वारा। अनि यस्ता संसारका चिन्ता फिक्री नगर्नुहोस्। के खाने, के लाउने, के पहिरिने, यो त अन्य जातिहरूले खोजी गर्दछन्। अनि बाइबलमा के लेखेको छ? तिमीहरूको पिता जान्नुहुन्छ तिमीहरूलाई के कुराको आवश्यकता छ। आमेन। धेरै विश्वासीहरू यो क्याटेगोरीमा पर्नुहुन्छ। प्रभुलाई प्रेम गर्ने मन पनि छ, तर पैसाको मोहले, यो धन सम्पत्तिको चिन्ताले बढ्नै दिएको छैन कि विश्वासीलाई, फल फलाउनै दिएकै छैन के। अब कुरा आयो, सुन्नुहोस् त, अब सुन्नुहोस् त, हामी यो ढुङ्गेनी जमिन, बाटोमा परेको, काँडाको झ्याङमा परेको जस्तो भए तापनि हामी सुध्रिन सक्छौँ। आमेन। आफ्नो ऐना, परमेश्वरको वचनको ऐनामा हेर्नुभयो, तपाईँले आफैलाई कहाँ पाउनुभयो? असल जमिनमा, बाटोको बिउमा, ए बाटोमा परेको जस्तो। हात उठाउनुहोस् त। ए कोहीले फेरि त्यसरी होइन, हात उठाउनु त गाह्रो लाग्ला। तपाईँले जस आफैले त विचार गर्नुभयो होला नि, एहे मेरो हृदय त बाटोमा परेको जस्तो रहेछ, ओहो मेरो हृदय त ढुङ्गामा परेको जस्तो रहेछ, मेरो हृदय चाहिँ काँडाको जस्तो रहेछ भनेर तपाईँले अहिले विचार गर्नुभयो होला परमेश्वरको वचनबाट। अब गर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यो असल जमिन बन्नको लागि चाहिँ सक्छौँ हामी सबैजना। सबैले भन्नुहोस् त, म असल जमिन झैँ बन्नेछु। परमेश्वरको प्रेम फलाउने अथवा परमेश्वरको फल फलाउने जीवन बन्नेछु। आमेन। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि, हो हाम्रो ढुङ्गेनी भए तापनि केही प्रब्लम भएन, बाटोको भए तापनि केही भएन, हामीले गर्नुपर्ने पहिलो कुरा चाहिँ के हो भन्दाखेरि पश्चाताप गर्नुपर्छ। यदि अहिले तपाईँले सुन्दै गर्दा तपाईँले देख्नुभयो भने तपाईँले पश्चाताप गर्नुपर्छ। प्रभुसँग साह्रै साँच्चै हृदयदेखि नै प्रभु मलाई क्षमा गर्नुहोस्, छोराहरू मलाई क्षमा गर्नुहोस् भनेर प्रभुसँग पश्चाताप गर्नुभयो भने त्यो पश्चाताप गर्नु भनेको के हो थाहा छ? त्यो बाँझो बारी जोत्नु, त्यो ढुङ्गाहरू निकाल्नु। प्रभुसँग पश्चाताप गर्नु भनेको के हो थाहा छ? त्यो त्यहाँ डल्लाहरू फुटाउने हो, रुने हो प्रभुको अगाडि, प्रभु क्षमा माग्नुहोस्, के अरे क्षमा दिनुहोस् भनेर प्रभुसँग तपाईँले क्षमा माग्नुभयो भने प्रभुले दिनुहुन्छ। तपाईँ र मेरो हृदयलाई असल जमिनमा परिणत गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसको लागि चाहिँ पश्चाताप गर्नुपर्छ प्रिय। पश्चाताप गरेनौँ भने यो हृदय ढुङ्गाको ढुङ्गा हुन्छ, यो हृदय काँडाको काँडा हुन्छ, यो हृदय बाटोको बाटो जस्तो हुन्छ। अनि कहिले परमेश्वरको वचनले त्यहाँ फल फलाउन सक्दैन। पश्चाताप गर्ने, प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो यो कठोर ढुङ्गाको हृदय निकालेर, यो काँडाको झ्याङ निकालेर तपाईँको वचन ममा रोपिदिनुहोस्, तपाईँ जस्तै म बन्न सकौँ, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस् भनेर हामीले प्रार्थना गर्ने हो। आमेन। दोस्रो इतिहास 7:14 लेखेको छ, होइन? प्रभुले के भन्नुहुन्छ? परमेश्वरले, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई विनम्र पारेर मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नेछु, भूमिलाई स्वस्थ पार्नेछु भन्ने प्रकारको वचन छ। आमेन। त्यही कारण हामीले के गर्नु पर्यो? दुष्ट चालहरूबाट फर्किनु पर्यो। आफूले गरेका गल्तीमा प्रभुलाई सरी भन्नु पर्यो। परमेश्वरको अगाडि हामी ठुलो पल्टिने होइन, परमेश्वरको अगाडि झुक्ने हो, नम्र तुल्याउने हो। प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ कति शक्तिशाली हुनुहुन्छ, तर पनि कति नम्र हेर्नुहोस् त संसारमा आउँदा। एक सेकेन्डमा सबैलाई भस्म पार्ने प्रभुले हाम्रो लागि कति कोर्रा सहनुभयो, याद गर्नुभयो? कस्तो नम्र हुनुहुन्छ, तर हामी नम्र छैनौँ। त्यही कारण परमेश्वरको अगाडि त्यो घमण्ड, त्यो ढुङ्गाको जस्तो त्यो घमण्डी हृदयलाई हामीले प्रभुको अगाडि फुटाउनु पर्छ।
अब सुन्नुहोस् है, बाटोको जस्तो हृदय छ भने, अब अन्तिमतिर म आएको छु, बाटोको जस्तो हृदय छ भने के गर्नुपर्छ ध्यान दिएर सुन्नुहोस् है, वचन ध्यान दिएर अब सुन्ने बानी गर्नुहोस्। अब तपाईँको हृदय बाटोको जस्तो छ भने अबदेखि प्रभुलाई भन्नुहोस्, प्रभु क्षमा दिनुहोस्, अबदेखि म तपाईँको वचन ध्यान दिएर सुन्छु। ध्यान दिएर सुन्यो भने के हुन्छ भन्दाखेरि परमेश्वरको वचन तपाईँको हृदयमा बल्ल गढ्दछ क्या। ध्यान दिएर सुन्नु भनेको बल्ल त्यो माटोभित्र बिउ राख्नु जस्तो हो क्या, अनि बल्ल पो त्यहाँ जरा लाग्न पाउँछ। अब बाइबल पढ्दा पनि के गर्ने, अबदेखि अब हामी कति के गर्छौँ भन्दाखेरि बाइबल पढ्छौँ, अनि बाइबल पढ्दा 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 दिमागले कहाँ कहाँ पुगिसकेको हुन्छ, अनि त्यो वचन त पढेको छ मुखले गरे, तर ध्यान जति पुरा संसार डुलेर आएको हुन्छ, अनि त्यो पढेको त काम भएन नि। त्यही कारण पढ्दा कसरी गर्ने, तन मन ध्यान लाएर त्यहाँ मात्रै तपाईँको दिमाग हुनु पर्यो के, काममा हुनु परेन। तपाईँले एक अध्याय पढ्नुभयो ठिक छ, बरु एक तीन अध्याय होइन एक अध्याय पढ्नुहोस्, तर एक अध्याय पढ्दा तनको साथमा मनको साथमा सारा हृदयले तपाईँको ध्यान परमेश्वरको वचनमा राखेर के भन्न खोजेको छ भनेर परमेश्वरबाट बुझ्न खोजेर पढ्नुहोस्। त्यति बेला परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यसरी तपाईँको हृदय ढुङ्गाकोबाट चाहिँ तपाईँले असल जमिनमा परिणत गर्न सक्नुहुन्छ। आमेन। अनि परमेश्वरको वचनलाई हामीले वचन मान्नुपर्छ। आमेन। अब ढुङ्गेनी हृदय जस्तो छ भने तपाईँले चेक गर्नुभयो होला, हजुर हजुर हुन्छ हुन्छ भन्ने मात्रै होइन, अब वचन मान्ने छोराछोरी हुनुपर्छ। हालेलुया। यो हुन्छ हुन्छ मात्रै भन्ने त गाह्रो हुन्छ के, गर्नु न है भनेर सम्झाएपछि नाइ नभन्ने, तर हुन्छ भनेपछि फेरि गर्दै नगर्ने, होइन यो कस्तो टाइपको। अबदेखि हामी के गर्नु पर्यो भन्दाखेरि अब यस्तो हृदय छ भने अबदेखि प्रभुको वचन मान्न सुरु गर्नुहोस्। सुन्नुहोस् है, किन वचन मान्ने भन्दाखेरि वचन तपाईँ मान्दै जानुहुन्छ नि, मान्दै जाँदा के हुन्छ भन्दाखेरि तपाईँले परमेश्वरको शक्तिको कामहरू देख्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको मिराकलहरू तपाईँले देख्नुहुन्छ के। अब मैले यहाँ अहिले के के तपाईँहरूलाई आज्ञाको कुरा भने, तपाईँले मानेर हेर्नुहोस् न, हरेक आज्ञामा परमेश्वरले प्रतिज्ञा राख्नुभएको छ। कुनै पनि आज्ञा परमेश्वरले त्यत्तिकै दिनु भएन, हरेक आज्ञाको पछाडि त्यहाँ प्रतिज्ञा छ। तपाईँले मानेको बापत इनाम प्रभुले राख्नुभएको छ। जस्तो एउटा छोराछोरीलाई आमा बुवालाई आदर गर भनिएको छ, अनि त्यहाँ चाहिँ के भनेको छ, जसले आमा बुवालाई आदर गर्छ नि त्यसको जीवन चाहिँ जीवनको आयु लामो हुन्छ कि। यो मैले भनेको होइन, बाइबलमा छ। त्यसै कारणले गर्दा हामी सिक्नुपर्छ प्रभुको वचनलाई। जब तपाईँले मान्नुहुन्छ नि, परमेश्वरको काम तपाईँले देख्नुहुन्छ, अनि परमेश्वरको विश्वासयोग्यता तपाईँले देख्नुहुन्छ, परमेश्वरको वचन, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा देख्नुहुन्छ, अनि तपाईँले परमेश्वरलाई चिन्दै जानुहुन्छ, अनि तपाईँमा विश्वास बढ्दै जान्छ, अनि विश्वास बढ्दै जान्छ, तपाईँको ख्रीष्टसँगको प्रेम बढ्दै जान्छ, सम्बन्ध बढ्दै जान्छ, सम्बन्ध गहिरो गहिरो जरा जस्तो बलियो हुँदै जान्छ, अनि कुनै पनि समस्याले तपाईँलाई केही पनि गर्न सक्दैन। आमेन। त्यसको लागि चाहिँ मान्नै पर्यो के, वचन मानेन भने सम्बन्ध बन्दै बन्दैन। त्यो चाहिँ तपाईँले कहीँ लेखेर आएर राख्दा हुन्छ। वचन सुन्ने मात्रै भयो भने एकदमै हामी धोका दिन्छौँ। मान्न सुरु गर्नु के, अँ अँ मात्रै, अँ अँ मात्रै नभन्नु के, मान्न सुरु गर्नुहोस्, तपाईँको ख्रीष्टसँगको सम्बन्ध बलियो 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 हुँदै जान्छ। नत्र भने हुन्छ हुन्छ भन्ने टाइपको चाहिँ ओर्पा जस्तो हुन्छ। तपाईँलाई थाहा छ नि, रुथ र ओर्पा नाओमीका दुईटा बुहारीहरू थिए। एकदमै नाओमीलाई गाह्रो भएको बेलामा ओर्पाले छोडेर हिँडिदिन्। एकदमै गाह्रो परेको बेला हेर्नुहोस् है, समस्या नआउँदासम्म टिक्ने हो के यस्तो व्यक्तिहरू। समस्या आयो आफ्नो सासु आमालाई छोडेर हिँडिदिन्। तर रुथ चाहिँ आफ्नो सासु आमामा नजिकै टाँसिएर बसेकी छन्। अनि उनले के भन्छन् भन्दाखेरि, म तपाईँलाई पढेर सुनाउँछु। रुथको पुस्तक 1 अध्यायको 16 र 17 पद। सरी, यहाँ यसरी लेखेको छ, रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। आमेन। त्यसरी हेर्नुहोस् त, एकदमै गहिरो सम्बन्धमा हेर्नु त, कति आफ्नो सासु आमालाई एक दिन भए भए उनले त्यो प्रेम आउँथ्यो र मनमा? एक दिनको प्रेमले त्यस्तो मन आएको होइन। आफ्नो सासु आमासँग उनले त्यो 10 वर्ष कति समय बिताइन् बिचरा, उनले देखिन् होला नि त। त्यो प्रेम बलियो भएको कारणले गर्दा उनले छोड्ने इच्छा गरेन। त्यस्तो गाह्रो अवस्थामा, बुढी अवस्थामा छोड्ने इच्छा गरेन। उनले के भने, तपाईँसँगै म मर्न तयार छु, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, मलाई छोड्न कर नगरोस् भने। अनि साँच्चै प्रभुलाई प्रेम गर्ने हृदय पनि यो प्रकारको हृदय हो। प्रभुलाई तपाईँले हृदयदेखि जान्नुभयो, परमेश्वरको आज्ञा मान्दै अगाडि बढ्नुभयो भने तपाईँ मर्न तयार हुनुहुन्छ, तर प्रभुलाई कहिले छोड्नुहुन्न। हालेलुया। र त्यसै गरी अर्को चाहिँ अब काँडाको हृदय छ भने के गर्ने? चिन्ता फिक्री प्रभुलाई सुम्पिनु पर्यो। बुझ्दै हुनुहुन्छ? काँडाको हृदय भनेको के हो? चिन्ता फिक्री धेरै बोक्ने के, खालि टाउकोमा खालि चिन्ता बोक्ने, प्रार्थना गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् भन्ने, तर आफू विश्वास नगर्ने टाइपको। खालि चिन्ता फिक्री बोकेर भएन कि पास्टरलाई चाहिँ प्रार्थना गर्न लाउने अनि तपाईँले विश्वास नगरेपछि कसरी हुन्छ? ठिक छ, मैले प्रार्थना गर्छु, हामी प्रार्थना गर्छौँ, तर प्रार्थना गर्दै गरे समय तपाईँले पनि विश्वास गर्नुपर्छ। आमेन। अनि प्रभुले के भन्नुहुन्छ? चिन्ता फिक्री नगर भन्नुहुन्छ। अनि त्यति मात्र होइन, प्रभुले के भन्नुहुन्छ? चिन्ता फिक्री मलाई सुम्पिदेऊ भन्नुभएको छ। अब यस्तो रीति, अब यो धन सम्पत्तिको, यो पैसाको मोह, यो पैसाको प्रेम त्यागिदिनुहोस्। यो लोभी मन चाहिँ एकदमै नराम्रो। पैसाको लोभमा परेपछि तपाईँको जीवनै बर्बाद हुन्छ। जे छ त्यसमा सन्तुष्टि हुन सिक्नुपर्छ, किनकि यो हाम्रो घर होइन। यो कति नै होला, मैले हेर्दा त अब प्रभु आउने समय त यति नजिक छ, 10 वर्ष पनि यो संसार जाला र भनिरहेको छु मैले, यति नजिक देखिरहेको छु प्रभुको समय। हुन त कुन बेला आउनुहुन्छ कसैलाई थाहा छैन, तर 10 वर्ष जति पनि देखेको छैन क्या मैले नढाँटिकन भनेको। सबै प्रकारले हेर्ने हो भने हर एङ्गलबाट हेर्दा यसो आउने समय नजिक देखिसकेको छ। अब पानी यो हेर्नु न, यो मौसम तपाईँले देख, मैले कतिचोटि भन्छु यो मौसम हेर्नु त यस्तो थियो र भरे के भएर। अस्ति पास्टर नि हिजो कि अस्ति हामी बजार गएको थियौँ, मान्छेहरू हामीलाई टल्ल हेर्छन्, के गर्ने, यहाँ पानीले रुझेर गएको, अनि अलिकति उता जाँदा त बजार पुग्ने बेला त त्यहाँ पानी नै परेको छैन, घाम लागेको जस्तो छ, अनि हामी चाहिँ रेनकोट ओढेर गइरहेको थियौँ, अनि मान्छे हाँस्दैन। अब कति बेला फेरि रेनकोट खोल्ने फेरि लगाउने यहाँ थाहै छैन के, यस्तो छ, यस्तो के हो के हो मौसमको कुरा पनि। हेर्नु त हर प्रकारले प्रभु आउनुहुन्छ भन्ने कुरा सङ्केतहरू भइरहेको छ। अनि हामी प्रभुका छोराछोरी पश्चाताप गरेर यो छोटो समयमा हेर्नु त प्रभुलाई दिनुहोस् न आफ्नो मन, प्रभुले कति इनाम हामीलाई दिनुहुन्छ है। अनि दशांश दिन सिक्नुहोस् प्रियहरू। पैसाको मोह चाहिँ तपाईँले त्याग्ने हो भने तपाईँले त्यसमा सिक्नै पर्छ। कसरी भन्ने त अब भन्नुहोस् त, अरू उपाय छ? प्रभुको पैसा प्रभुलाई दिन सिक्नुहोस्। गाह्रो हुन्छ। मलाई पनि है सुरुमा पहिलोचोटि दशांश दिन बहुत गाह्रो भयो। आफूले कमाएको छ अनि त्यसबाट चाहिँ दशांश दिन कति गाह्रो लागेको थियो, तर गाह्रो लागेर भनेर होइन, सिक्नुपर्छ प्रिय। पैसालाई कहिले पनि ईश्वर भएर तपाईँको मनमा राज गर्न नदिनुहोस्। हालेलुया। बुझ्दै हुनुहुन्छ? पैसालाई कहिले पनि तपाईँको मनमा राज गर्न नदिनुहोस्, किनकि यो हृदयको राजा येशू हुनुहुन्छ, पैसा होइन। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि हामी यो समय प्रार्थना गर्नेछौँ। हुन्छ, सबैजना घुँडा टेकौँ।